Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. भेट्नुहोस् आर्टिस्ट कृत कुँवरलाई र थाहा पाउनुहोस् उहाँको डेब्यू एक्जिबिसन आर्डेन्ट एक्सप्रेसनिजमको बारेमा।
नर्मली पेन्टिङ भनेको अब्जेक्टिभ हुन्छ, मान्छेले सबैले एउटै चिज गर्छन्, तर यसमा चाहिँ यो चाहिँ सब्जेक्टिभ हो, पेन्टर रिलेटेड हुन्छ र एकदम डिप आर्टिस्टले चाहिँ भित्रबाट फिल गरेको चिजलाई एक्सप्रेस गर्न खोजेको भएर एक्सप्रेसनिजम भनेर भनेको यसलाई।
प्रतिष्ठा महर्जन हुनुहुन्छ freelance physiotherapist and she says physiotherapy can help overcome obesity.
को मान्छेलाई कस्तो एक्सर्साइज दिँदाखेरि बेटर हुन्छ भनेर हामीहरूले डिसिजन मेक गर्ने हो। हामीहरूले चाहिँ नि यदि कोही क्लाइन्ट अथवा पेसेन्ट हाम्रो अगाडि आउनुभयो भने चाहिँ पहिला त्यो क्लाइन्टको के मेडिकल कन्डिसन छ, के दुखाइ छ, त्यो पहिला अब्जर्भ गरेर कुन एक्सर्साइज दिने अथवा नदिने त्यो चाहिँ हामीहरूले उहाँहरूलाई एडभाइस गर्छौँ।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. Fair and Lovely Fairness Cream द्वारा प्रायोजित कार्यक्रम The Lifestyle Show मा तपाई यतिखेर हुनुहुन्छ। यो हो तपाईँको weekly insight on people, places and products. अब भने म भूमिका तपाईलाई भेटाउन तयार भएकी छु एकजना यस्तो आर्टिस्टसँग who is both nervous and excited for his debut art exhibition. उहाँको नाम हो कृत कुँवर अनि उहाँको एक्जिबिसनको नाम चाहिँ Ardent Expressionism. Let's get to know him.
चाहिँ अब स्कुल लेभलदेखि नै, सानोदेखि नै मलाई जहाँसम्म याद छ, याद भएदेखि नै आर्ट गरिरहेको छु। तर ग्रोइङ अप चाहिँ के हुन्छ भन्दाखेरि स्कुलमा चाहिँ I was the afterthought artist क्या हुन्छ नि, एउटा मभन्दा नि राम्रो आर्टिस्ट थियो क्या। अनि कहिले पनि मैले चाहिँ त्यो कम्पिटिसनहरूमा एकदम स्केर्सली मात्र जान्थेँ क्या। अनि त्यो भएर चाहिँ अनि मैले आफैले चाहिँ I mean किन सबैले गरेको गरौँ, एउटा छुट्टै गरौँ भनेर अनि यो मोडर्न आर्ट र अब त्योभन्दा नि एब्सट्र्याक्ट गर्न थालेको, किनकि सबैले रियलिजम नै गर्छन्।
आर्ट विषयको जनर एक्सप्रेसनिजम छनौट गर्नुको कारण के हो त?
त्यसमा नि एक्सप्रेसनिजम चाहिँ मैले अझ अब growing up as a loner त्यो एक्सप्रेस गर्ने, आफूले एक्सप्रेस गर्न कोही पनि नपाएको भएर अनि त्यो आर्टको थ्रु एक्सप्रेस गरेको सबै चिज। अनि यो मोरलेस चाहिँ यो मैले आफूले फिल गरेको र जेनरली नर्मल लाइफमा मान्छेले एउटा ह्युमन बिङले नर्मली के फिल गर्छ हुन्छ नि, ओस्ट्रासाइज हुन्छ कि कहिले हुन्छ नि लेफ्ट आउट हुन्छ, त्यस्तो चिजहरूको फिलिङ चाहिँ एक्सप्रेस गरेको छु थ्रु पेन्टिङ। अनि अब त्यो अब अब्जर्भ गर्दाखेरि चाहिँ त्यो फिल हुन्छ। त्यो
आर्टिस्ट कृत कुँवरको डेब्यू एक्जिबिसन आर्डेन्ट एक्सप्रेसनिजमको बारेमा अब जानौं हामी।
यो एक्जिबिसन चाहिँ विकल्प आर्ट क्याफे पुलचोकमा साझा पेट्रोल पम्पको अपोजिटमा त्यहाँ डिसेम्बर 13th र 14th हुँदैछ। अनि यो मेन चाहिँ मेरो अहिलेको मेन एमओ या मोटिभ भन्दाखेरि चाहिँ यो पोर्टफोलियो बिल्डिङ मेन चाहिँ, त्योभन्दा पनि अनि म यत्रो वर्षदेखि आर्ट गरिरहेको छु तर हुन्छ नि कहीँ पनि अहिलेसम्म एक्सपोजर छैन, अनि सबैले यत्रो गरेको छ एक्सपोज त हुनुपर्छ भनेर त्यो मेन चाहिँ पोर्टफोलियो र एक्सपोजरको लागि हो। फर्स्ट डे चाहिँ इनोग्रेसन रागिनी उपाध्याय म्यामबाट हुँदैछ, उहाँ चाहिँ नाफाको च्यान्सलर हुनुहुन्छ अहिलेको करेन्ट। अनि त्यसपछि चाहिँ त्यही नर्मल एक्जिबिसन जस्तै आएर हेर्नु मिल्छ।
कस्ता प्रकारका चित्रकलाहरू हामीले हेर्न पाउनेछौँ त यो एक्जिबिसनमा?
नर्मली यसमा चाहिँ अब मैले वाटर कलर्स र एक्रिलिक्स युज गरेको छु र धेरै जसो पेन्टिङमा 90% पेन्टिङमा चाहिँ दुइटैलाई मिक्स गरेर मिक्स्ड मिडिया हुन्छ, वाटर कलर्स र एक्रिलिक्सको चाहिँ कम्बिनेसन गरेर बनाइन्छ पेन्टिङ। कि नर्मली चाहिँ के हुन्छ भन्दा कि वाटर कलर्स मात्रै युज गरिन्छ कि एक्रिलिक्स मात्रै युज गरिन्छ, यसलाई दुइटालाई युज गरेर चाहिँ मिक्स्ड मिडिया भनेर अनि त्योबाट गरेको छु। त्यो एउटा भनाइ छ नि, art is not always about positivity भनेर होइन, त्यही भएर म्याक्सिमम् चाहिँ मैले अहिले भन्दाखेरि नर्मली चाहिँ art out and out negative नभनौँ तर एक्सप्रेस गरेको छु। I mean त्यसबाट अब हेरेर पोजिटिभ पनि लिन सकिन्छ, तर नर्मली चाहिँ एउटा लाइफमा मान्छेले नेगेटिभिटी डिल गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यसको थ्रु ओभरकम गर्न सकिन्छ या त्यसलाई कसरी एक्सप्रेस गरिन्छ भने त्योसँग रिलेटेड छ मेन चाहिँ।
आर्टिस्ट कुँवरले किन छनौट गर्नुभयो एक्सप्रेसनिजम यो जनर आर्टको? Let's find out.
त्यो चाहिँ युरोपमा सुरु भएको, एडवर्ड मन्च भन्ने आर्टिस्टबाट सुरु भएको धेरै अगाडि युरोपमा, यो रेनासेन्स पिरियड पछि। यो चाहिँ अलिक क्रस काउन्टर अनि अल्टरनेटिभ लाइफस्टाइल टाइपको पेन्टिङ हो, किनकि नर्मली पेन्टिङ भनेको अब्जेक्टिभ हुन्छ, मान्छेले सबैले एउटै चिज गर्छन्, तर यसमा चाहिँ यो चाहिँ सब्जेक्टिभ हो, पेन्टर रिलेटेड हुन्छ र एकदम डिप आर्टिस्टले चाहिँ भित्रबाट फिल गरेको चिजलाई एक्सप्रेस गर्न खोजेको भएर एक्सप्रेसनिजम भनेर भनेको यसलाई।
To know more about artist Kunwar and his work, look up for him right here.
मेरो इन्स्टाग्राम छ krit_kunwar भनेर, त्यहाँ छु, अनि फेसबुकमा krit.kunwar.rana भनेर छु।
फ्युचर प्लान्स कस्तो रहेको छ त उहाँको?
अब फर्स्ट त म एकदम सेल्फ टट अटोडिक्ट्याट आर्टिस्ट भएँ, मैले सिकेको छैन, त्यो जसले पनि कहाँ सिकेको कहाँ पढेको हुन्छ, तर मैले अहिलेसम्म सिकेको छैन र त्यही भएर फर्स्ट टाइम गरिरहेको छु। कस्तो रेस्पोन्स आउँछ हेरौँ, जहाँसम्म अब राम्रो रेस्पोन्स आए पनि या मिक्स्ड रेस्पोन्स आए पनि I would like to continue, म छोड्दिनँ, किनकि बच्चैदेखि नै यही एउटै चिजले नै डिफाइन गरेको छ जस्तो लाग्छ मलाई। फर्केर हेर्दाखेरि म के हो भन्दाखेरि मैले आफूलाई आफूलाई आर्टिस्टै भन्न चाहन्छु, त्यही भएर म छोड्नु चाहिँ छोड्दिनँ, कन्टिन्यू गर्छु।
Artist Krit Kunwar has this message for those of you who aspire to be a professional artist.
मैले बच्चामा फेस गरेको चिज एसएलसी सकेपछि मलाई आर्टमै पढ्न मन थियो, तर नेपालको सोसाइटी या नर्मली सोसाइटीमा चाहिँ कि डक्टर, इन्जिनियर, पाइलट त्यो हुन्छ नि, त्यो ब्राकेटभित्रै रहनुपर्छ, त्यो भयो भने चाहिँ सक्सेसफुल भयो, नत्र आर्टिस्ट भनेको चाहिँ हुन्छ नि एउटा लेफ्ट आउट हुन्छ। तर मैले मेरो फ्यामिलीबाट पनि आएको थियो यस्तो, मम ड्याडहरूबाट, तर अब ओभर टाइम देखेर चाहिँ यसले छोड्दैन यो चिज भनेर उहाँहरूले त्योसँग मान्नुभयो। त्यही हो, आफ्नो ड्रिम्सलाई छोड्नु हुँदैन, one way or the other way out छ, पर्सिस्टेन्स पेज अफ।
जाँदा जाँदै अन्त्यमा गएर कृत कुँवरले दिँदै हुनुहुन्छ तपाईँलाई यो रिमाइन्डर।
डिसेम्बर 13 र 14 विकल्प आर्ट क्याफेमा मेरो यो आर्डेन्ट एक्सप्रेसनिजम भन्ने आर्ट एक्जिबिसन छ, प्लिज टाइम निकालेर आइदिनु होला, I need your support, आएर हेरिदिनु होला।
उहाँ हुनुहुन्छ artist Krit Kunwar, who was giving us information regarding his debut exhibition Ardent Expressionism. यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ The Lifestyle Show, brought to you by Fair and Lovely Fairness Cream. Pratishtha Maharjan, उहाँ हुनुहुन्छ फ्रीलान्स फिजियोथेरापिस्ट। उहाँसँग म तपाईँलाई भेटाउने छु केही बेरमा, but here is a quick reminder. You are listening to The Lifestyle Show. आउने गर्छ प्रत्येक बिहिबार यही समयमा मात्र रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। यो कार्यक्रम हो तपाईँको weekly insight on people, places and products. र त्यति मात्र कहाँ हो र, तपाईँले विक आफ्टर विक पाउँदै आउनु भएको छ विस्तृत बजार विवरण। All this and much more is what makes this show your weekly insight on people, places and products. Obesity अर्थात् मोटोपन, तपाईलाई छ यस्तो समस्या भने तपाईँ भेट्नुहोस् एउटा फिजियोथेरापिस्टलाई। उहाँले तपाईलाई हेल्प गर्न सक्नुहुन्छ मोटोपनलाई टाढा भगाउनको लागि। यसबारे केही उपयोगी टिप्स लिएर आउँदै हुनुहुन्छ हामी समक्ष प्रतिष्ठा महर्जन। सुरुवातमा let's find out all about obesity.
Weight gain अथवा मेन चाहिँ हामी ओबिसिटी भनौँ, त्यो भनेको चाहिँ हाम्रो BMI 30 भन्दा माथि भएकोलाई चाहिँ हामी ओबिस कन्डिसन भन्छौँ। यो आफैमा त एउटा रोग चाहिँ नि धेरै रोग आएको हुन्छ, यसलाई चाहिँ हामी एउटा सिम्पटम पनि भन्न सक्छौँ, कज पनि भन्न सक्छौँ। ओबिसिटीको कारणले हामीलाई धेरै रोग हुनसक्छ र धेरै रोगको कारणले पनि हामी ओबिज हुन सक्छौँ। जस्तै कि हाइपरथाइरोइडको कन्डिसनमा चाहिँ हाम्रो वेट गेन हुन्छ, त्यो भनेको चाहिँ हाम्रो एउटा सिम्टम जस्तो भयो, एक्कासी वेट गेन हुन थालेको छ, त्यसबाहेक अरू हर्मोनल चेन्जेस हुन थालेको छ भनेदेखि चाहिँ नि सर्वप्रथम गएर हामीले हाम्रो थाइरोइड नै चेक गराउनु पर्ने हुन्छ। अब यो केसमा चाहिँ नि तपाईँको मेटाबोलिजम नै एकदमै स्लो भएको हुन्छ, तपाईँको शरीरको पाचन शक्ति अब तपाईँ एकदमै स्लो हुन थाल्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि शरीरले चाहिँ आफूले खाएको कुरालाई एनर्जीमा कन्भर्ट गर्नुभन्दा त्यो चाहिँ बडीमै स्टोर हुन थाल्छ। त्यो कारणले हामीले ओबेसिटी भन्ने कन्डिसन हामीले देख्छौँ थाइरोइडको केसमा। अनि अर्को कुरा चाहिँ नि यो ओबेसिटीको कारणले गर्दाखेरि अब हामीहरूको पोस्चर इन्करेक्ट हुन्छ। अब हामीहरूको ढाडमा चाहिँ एउटा लम्बार लर्डोसिस भन्ने एउटा कर्भ हुन्छ, त्यो कर्भ चाहिँ बढ्दै जान्छ। अब त्यो कर्भ बढ्दै गएपछि अब त्यो हड्डीको बिचको डिस्कहरूमा चाहिँ यसले असर गर्छ। अब त्यो डिस्क बल्ज हुनसक्छ, अब त्यो डिस्क चाहिँ नि बल्ज भएर त्यो बाहिर फुटेर आउन सक्छ, त्यसले नसाहरू छुन सक्छ, अथवा हड्डी मात्रै खिएर अथवा हल्का एउटा डिस्क चाहिँ अर्को माथि स्लिप भएर अब यस्तो धेरै हड्डीहरूसँग नसाहरूसँग रिलेटेड त्यो कन्डिसन हुनसक्छ। त्यो कारणले गर्दा तपाईँ ढाड दुख्ने अथवा तपाईँको लोवर बडी चाहिँ प्यारालाइज पनि हुनसक्छ धेरै नै नसा छोयो भनेदेखि चाहिँ नि।
BMI को सहायताले तपाईँले थाहा पाउन सक्नुहुन्छ आफ्नो एक्ज्याक्ट वेट।
यो BMI भन्नाले चाहिँ बडी मास इन्डेक्स हो। यो चाहिँ नि मान्छेको हाइट अनुसार कति वेट हुनुपर्ने भनेर क्यालकुलेट गर्ने एउटा रेसियो हो। यो क्यालकुलेट गर्न एकदमै सजिलो छ। यसको लागि चाहिँ तपाईँलाई आफ्नो वेट इन केजी र हाइट इन मिटर स्क्वायर चाहिन्छ र यसलाई weight per height in meter square तपाईँले चाहिँ यसरी फ्र्याक्सन गर्नुभयो भनेदेखि चाहिँ इजिली क्यालकुलेटरमै क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यो पनि गाह्रो भयो भनेदेखि चाहिँ नि तपाईँले गुगलमा गएर क्यालकुलेट बिएमआई भनेर सर्च गर्नु, यति धेरै वेबसाइटहरू छ। आफ्नो वेट र हाइट चाहिँ नर्मल फिटमै तपाईँले एन्टर गर्नुभयो भने पनि त्यो कन्भर्ट गरेर क्यालकुलेटेड हुन्छ।
बीएमआई को रिजल्टले आफू मोटो छु भनेर थाहा भएपछि, अर्थात् आफू ओभरवेट छु भनेर थाहा भएपछि how does one start? केही युजफुल टिप्स दिँदै हुनुहुन्छ अब हामीलाई फ्रिलान्स फिजियोथेरापिस्ट प्रतिष्ठा महर्जनले।
फर्स्ट स्टार्ट चाहिँ नि खाना पुरै कम गर्ने होइन कि अभियसली डाइटमै सबैजनाको फोकस चाहिन्छ, तर डाइट र एक्सर्साइज दुवैलाई चाहिँ हामीले प्यारलल वेमा लानुपर्छ, एउटा मात्रै गरेर हुँदै हुँदैन। जस्तै कि एउटा मात्रै पाङ्रा भएको साइकल जस्तै हुन्छ, त्यो फेरि राम्ररी गुड्न सक्दैन। अनि तपाईँको डाइटमा चाहिँ तपाईँले अब अभियसली तपाईँको अनहेल्दी डाइट भइरहेको हुन्छ, तपाईँले यो जङ्क फुडहरू कट अफ गर्नु पर्यो, हेल्दी खानु पर्यो, अनि त्यसपछि त्यसमा नि आफ्नो कार्बोहाइड्रेटहरू, फ्याटहरू त्यसरी कट डाउन गर्ने हो। पुरा फुड नै के नखाने भनेर चाहिँ नि हुँदैन। के पनि नखाने तर बर्गर मात्रै खान्छु भनेर पनि हुँदैन। बर्गर कट अफ गरेर बरु तपाईँले 4-5 वटा रोटी नै खानु, त्यो चाहिँ नि हेल्दी हुन्छ होइन, अलिक फाइबर रिच डाइटहरू खानु। अनि अर्को सेकेन्डरी कुरा चाहिँ नि अभियसली जिम जानु, एउटा प्रोफेसनलको हातमा गएर चाहिँ नि आफ्नो वेट लस सबै मोनिटर गराउनु, अनि त्यसपछि आफ्नो बडीको टाइप एनालाइज गराएर कुन पार्टमा चाहिँ वर्कआउट गर्नुपर्छ त्यो हेराउनु त एकदमै राम्रो हो। तर यदि तपाईँ जिम जान चाहनुहुन्न, अब विभिन्न फ्याक्टर्सहरूले एफेक्ट पार्छ भनेदेखि पनि तपाईँ नर्मल मर्निङ वकबाट स्टार्ट गर्नु। मर्निङ वक पनि with proper stretching, warm-up पनि राम्रो होस्, कुल डाउन पनि राम्रो होस्, अनि बिचमा चाहिँ तपाईँको मर्निङ वक होस्। अनि मर्निङ वक बिस्तारै त्यो रनमा कन्भर्ट हुन्छ, जगमा कन्भर्ट हुन्छ, यसरी नै तपाईँको प्रोग्रेस चाहिँ नि बढ्दै नै जान्छ। अनि अभियसली 1 मन्थ जतिमा तपाईँले सेटिस्फ्याक्ट्री रिजल्ट पाउनुहुन्छ, ओभरनाइट रिजल्ट चाहिँ एक्सपेक्ट नगर्नु हुँदा नै राम्रो हो।
How can physiotherapy help an obese person? Let's find out.
त्यो केसमा चाहिँ नि हामी फिजियोथेरापिस्ट चाहिँ हामी भनेको एक्सर्साइज साइन्टिस्ट टाइपकै हौँ। अब एक्सर्साइज चाहिँ को मान्छेलाई कस्तो एक्सर्साइज दिँदाखेरि बेटर हुन्छ भनेर हामीहरूले डिसिजन मेक गर्ने हो। हामीहरूले चाहिँ नि यदि कोही क्लाइन्ट अथवा पेसेन्ट हाम्रो अगाडि आउनुभयो भने चाहिँ पहिला त्यो क्लाइन्टको के मेडिकल कन्डिसन छ, के दुखाइ छ, त्यो पहिला अब्जर्भ गरेर कुन एक्सर्साइज दिने अथवा नदिने त्यो चाहिँ हामीहरूले उहाँहरूलाई एडभाइस गर्छौँ। जस्तै कि तपाईँलाई अलरेडी घुँडाको प्रब्लम छ भनेदेखि हामीले अभियसली पहिला तपाईँको घुँडाको ट्रिटमेन्ट एडभाइस गर्छौँ, अनि बल्ल अरू, अनि हामीले तपाईँको म्याट एक्सर्साइज, तपाईँको फ्लोर एक्सर्साइजहरूमा धेरै फोकस गर्छौँ, अनि बल्ल तपाईँको अर्को स्ट्यान्डिङ, रनिङ एक्सर्साइजहरू गर्न लगाउँछौँ। त्यसैले हामीहरूले चाहिँ तपाईँको एउटा एक्सर्साइज प्याटर्न क्रिएट गरिदिन्छौँ, अनि त्यसपछि हामीले प्रेसक्राइब गर्छौँ। त्यसैले फिजियोथेरापिस्टको हातमा आउनुभयो भने त झनै राम्रो हो, किनभने यदि तपाईँ कुनै क्लब अथवा जिममा जानुभयो भने चाहिँ ओभरअल सबैजनालाई एउटै किसिमको नै प्याटर्न दिइरहेको हुन्छ, तपाईँहरूलाई इन्डिभिजुअल गरिरहेको हुँदैन। अब तपाईँलाई घुँडाको प्रब्लम छ, उनीहरूले पुरा जुम्बा डान्स सिकाइरहेको छ, अनि तपाईँले अभियसली गर्नुहुन्छ, भोलि गएर तपाईँको घुँडाको अपरेसन गर्नुपर्ने कन्डिसन हुनसक्छ। अब त्यो केसेसमा चाहिँ प्रिकसन्स लिनु राम्रो हो। त्यसैले एउटा फिजियोथेरापिस्टको एडभाइस चाहिँ नि लिएको नै राम्रो हो।
उहाँ हुनुहुन्छ फ्रिलान्स फिजियोथेरापिस्ट प्रतिष्ठा महर्जन। निकै नै युजफुल टिप्स उहाँले दिनुभयो हामीलाई and also I think our conversation to some extent was an eye opener. तपाईँ ओबिस हुनुहुन्छ भने एकैचोटि जिम दौडेर पनि हुँदैन, कन्सल्ट गर्नुहोस् एउटा राम्रो फिजियोथेरापिस्टलाई पहिला। यो तपाईँको weekly insight on people, places and products. It's called The Lifestyle Show. तपाईँको weekly insight on people, places and products, The Lifestyle Showमा आज तपाईँले भेट्नुभयो आर्टिस्ट कृत कुँवरलाई र थाहा पाउनुभयो उहाँको डेब्यू एक्जिबिसन आर्डेन्ट एक्सप्रेसनिजमको बारेमा। त्यसै गरिकन मैले तपाईँलाई भेटाएँ फ्रिलान्स फिजियोथेरापिस्ट प्रतिष्ठा महर्जनसँग। उहाँले तपाईँलाई निकै नै युजफुल टिप दिनुभयो ओबिसिटीको बारेमा। आजलाई the lifestyle सोमा यति नै। अन्टिल नेक्स्ट टाइम म भूमिका तपाईँलाई भन्न चाहन्छु, have a terrific Thursday ahead and keep tuning in to us. हामी हौँ रेडियो राष्ट्रको रेडियो कान्तिपुर।